अब यो सरकार ढाल्नको लागि, यो व्यवस्था परिवर्तन गर्नको लागि भनेर दुर्गा प्रसाईंले गर्ने भनेको आन्दोलन 15 दिन नेपाल ठप्प बनाउने आन्दोलन सुन्ने बित्तिकै सरकार तर्सिएको जस्तो गरेको थियो। वार्तामा आउनु भनेर एक किसिमको विज्ञप्ति जारी गरेको अवस्था थियो। त्यही विषयमा हिजो दुर्गा प्रसाईंले एउटा प्रेस मिट गर्नुभएको थियो। त्यहाँ छलफलको क्रममा दुर्गा प्रसाईंले अबको आन्दोलन हुन्छ, जसरी पनि हुन्छ, नेपाल ठप्प नै बनाउने हो, 15 दिन ठप्पै बनाउने हो, व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन गर्ने नै हो भन्नुभयो। पछि फेरि सिडिओ कार्यालयमा गएर चाहिँ हाम्रो कार्तिकमा कुनै पनि आन्दोलनको तयारी छैन, कार्तिक महिनाभरि हामी वार्ताको लागि तयार छौँ, गृहमन्त्रीसँग वार्ताको व्यवस्था मिलाइदिनु पर्यो भनेर पनि गएर भन्नुभयो अरे। बाहिर पब्लिकसँग चाहिँ आन्दोलन गर्छौँ भनेर फुर्ती लाउने, सिडिओकोमा गएर चाहिँ होइन हामी आन्दोलन गर्दैनौँ भन्ने, यो कस्तो खेल चल्दैछ फेरि यतातिर?
त्यही त म पनि छक्क परेँ भनेको, यसरी भ्रम फैलाउनु हुँदैन। दुर्गामाथि अब कसैले पत्याउँदैन, यो चाहिँ क्लियर छ। किनभने उनीहरूले छठपछि 15 दिन एक महिनाको रासन जम्मा गरेर राख्नु, डिजल तेल पेट्रोल जम्मा गरेर राख्नु भनेर उनीहरूले भनेको हो कि होइन? होइन, उनले एउटा त्रास फैलाइदिए।
हो।
त मैले सुरुदेखि भनेको थिएँ कि उनले 3 करोड जनतालाई आफूपट्टि आकर्षित गर्नुपर्छ, केही व्यक्तिलाई मात्रै आकर्षित गरे नि त। मैले त त्यो झर्को लागेर त्यो सुन्दा पनि सुनिनँ अघि। जब मैले त्यो सिडिओहरूकामा काठमाडौँको सिडिओले एउटा कुन चाहिँ टिभीमा भनेको छ, यो सिधा सवालको कसको न्युज 24 हो क्यारे, होइन, सिधा सवाल होइन, सिधा कुरा।
हो। सिधा कुरा जनतासँग होला।
त्यसमा काठमाडौँको सिडिओले के भनेको छ भने 1.5-2 महिना अहिले हामीले आन्दोलन गर्दैनौँ भनेर भनेको छ, त्यो हामीले रेकर्ड गरेर राखेको छ। भनेपछि त अब दुर्गाले गर्छु भनेर त कसैले पनि नपत्याउने भयो नि त। मलाई आज बिहान 2-3वटा फोन आयो, अब के दुर्गाको आन्दोलन तुएको हो त भनेर पनि सोधे मलाई है। अब दुर्गाले आन्दोलन गर्न सक्दैनन् भनेर मैले ती भाइ बहिनीहरूलाई भनिदिएँ। हेर्नुहोस्, किनभने उनको हिजोको त्यो इन्टरभ्यूमा त्यहाँ मैले भूषण दाहालहरूलाई पनि देखाएको थिएँ, युवराज घिमिरेजीहरूलाई पनि देखेको थिएँ।
हो। हो।
तिनीहरूले त आछु आछु त पार्दिए नि त।
रातो बिरो बनाइदिनु भयो नि प्रश्नले उहाँलाई।
अनि मैले त अलिकता सुनेको, म माफी माग्न तयार छु, तपाईँहरू भन्नुहुन्छ भने म देश छोडेर जान्छु भनेर भनिसकेपछि त त्यस्तो मान्छेले 24 गतेकोमा हामीले धोका पाइसक्यौँ होइन। अब दुर्गा चाहिँ त्यति निरही भएर बोल्छन् भनेपछि त दुर्गाले परिवर्तन ल्याउँछन् भनेर हामीले कसरी बुझ्नु?
उरान ठेग्लो प्रवृत्ति देखियो क्या दुर्गा प्रसाईमा नि, छिनमै एउटा कुरा भन्ने, छिनमै एउटा कुरा भन्ने, छिनमै देश छोडेर पनि गइदिन्छु भन्ने, अनि फेरि छिनमै होइन आन्दोलन त चर्काउने हो, आन्दोलन त मजाले गर्ने हो, व्यवस्था परिवर्तन नभएसम्म गर्ने हो पनि भन्ने, यो केटाकेटीपन देखिएन दुर्गामा?
केटाकेटीपन होइन कि यो देशको राजनीति र भू राजनीति नबुझेको मान्छेले राजनीति गर्दा यस्तै हुन्छ। मैले त भन्ने गरेको छु नि हाम्रो कार्यक्रममा, नेताले तिनवटा चिज चाहिँ हुनुपर्छ नेतामा देश चलाउने हो भने।
हो।
एउटा देश बुझेको हुनुपर्छ। देश बुझेको भनेको मतलब त्यो सबैभन्दा तल्लो कुनामा बसेको मान्छेकामा तपाईँले देशको सेवा, देशले दिनुपर्ने सुविधा कसरी पुर्याउन सक्ने हो त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ। त्यो चिज चाहिँ क्लियर हुनुपर्छ भनेर मैले भनेको हो। अर्को चिज भू राजनीति बुझ्नुपर्छ। भनेपछि छिमेकीले चाहिँ के चाहेको छ, हामीले के गर्दाखेरि के अरे चाहिँ हाम्रो देश स्थिर बस्छ, राजनीति के गर्नुपर्छ, आर्थिक नीति के गर्नुपर्छ भनेपछि भू राजनीतिले कन्ट्रोल गर्छ त्यो चिज, त्यो बुझेको हुनुपर्छ।
दुर्गा प्रसाईले दुर्गा
म एउटा सिद्धाइहाल्नु। तेस्रो चिज चाहिँ देशलाई एकजुट राख्नको लागि के गर्नुपर्छ त्यो हो यहाँको सभ्यता, आस्था र संस्कृति। यो तिनवटा चिज नबुझ्नेले राजनीति नगर्नु, उनीहरू आफूलाई पनि धोका दिइराखेका छन्, अरूलाई पनि धोका दिइराखेका छन्, अरूको विश्वासमाथि उनीहरूले कुठाराघात गर्दैछन्। त्यस कारण म यो बारम्बार भन्दैछु, दुर्गालाई मैले एउटै चिज के भनेको भनेदेखि यो देशले परिवर्तन खोजेको छ, त्यो कुरा सही हो। उनले जसरी कुरा हिजो त्यहाँ आछु आछु पारे होइन, म नै भन्दैछु नि, पैसा ऋण लिनेको चाहिँ माफ हुन्छ, 75 लाखको चाहिँ बचतको चाहिँ खै कुरा, त्यो पैसा चाहिँ आउने भएपछि त ऋण त त्यसै सबै मिना गरिदेऊ न, 20 लाख मात्रै किन, करोड लिनेको पनि मिना गरिदियो पैसा आइसकेपछि, किनभने त्यो डिपोजिटरको पैसा हो नि, त्यो न सञ्चालकको पैसा हो, न सरकारको पैसा हो, न दुर्गाको पैसा हो है, त्यो 75 लाख जनताको पैसा हो।
हो।
त्यसको चाहिँ बन्दोबस्त नगरिकन देशले तपाईँहरूलाई समर्थन गर्दैन, त्यो त म भनिराखेकै छु। हिजो त्यसैको नतिजा उनीहरूले समातेको। अब देशलाई युनाइटेड गर्ने एक ढिक्का राखेर चाहिँ 21 गतेको चुनावमा जाने हो भने सबैले फेरि कान खोलेर सुन्नु, त्यो हो 21 गते एउटा जनमतको चाहिँ पर्चा राख्नुपर्छ। भाइ बहिनीहरूले पनि सोध्नु, यी यङ जेनेरेसनले सुन्नु। म जेनजी भन्न छोडेँ मैले, किनभने जेनजी को हो कसैलाई थाहै छैन, हो कि होइन? तपाईँहरूको एज ग्रुपको मान्छे नै आउँदैन जेनजीको प्रतिनिधि भएर। हामीले अहिले अनुहार हेर्दाखेरि भनेपछि जुन परिवर्तन देशले खोजेको छ, तपाईँहरू यङ जेनेरेसनले मात्रै खोजेको होइन परिवर्तन, हामी सबैले परिवर्तन खोजेको छ, देशैले परिवर्तन खोजेको छ, मान्छेले मात्रै होइन, हाम्रो भूगोलले पनि परिवर्तन खोजेको छ, नभएदेखि भूगोल सिद्धिन्छ।
दुर्गा
त्यस्तो अवस्थामा जनताको मत तपाईँले बुझ्नुपर्छ, त्यो हो जनमत सङ्ग्रह। तपाईँले एउटा पेपर हाल्नु भएन भनेदेखि नेपालको समस्याको हल छैन।
जस्तो हिजो मन्त्री परिषद विस्तार भयो, मन्त्री परिषद विस्तारको लागि 4 जनाको नाम आएको थियो, तर 2 जना मन्त्री बन्न नपाउँदै विवादित बनेर मन्त्री बन्न गएनन्, 2 जनाले मात्रै शपथ लिए। अब अहिले यो मन्त्री बन्दाखेरि पटक पटक विवादित हुनुलाई चाहिँ मान्छेहरूले यसरी आलोचना गर्न थालेका छन् कि यो मन्त्री बन्नको लागि योग्यता के चाहिने रहेछ? मन्त्री भनेको चक्लेट बाँडे जसरी बाँड्दैछन्, बाटोबाट फत्त टिपेर ल्याएर मन्त्री बनाइदिन्छन्, कहिले कसलाई बनाउने भन्छन्, कसलाई कसलाई बनाउने भन्छन्। यो मन्त्री बन्नलाई योग्यता चाहिँ केपी ओलीलाई गाली गर्नुपर्ने रहेछ कि क्या हो पनि भनेर भन्न थालेका छन् मान्छे। कहिले मुद्दा चलेको मान्छेलाई मन्त्रीको नाममा सिफारिस गर्छन्, कहिले नेपालकै नभएको अर्कै विदेशको नागरिक भन्ने जस्तोलाई मन्त्रीमा सिफारिस गर्छन्। यो के चलिरहेछ अहिलेको सरकारमा?
यो हामी नेपालीहरू अहिले सबैलाई भ्रममा पारिदिएको छ, यो राष्ट्रपतिले, यो आर्मीले, यो सरकारले र यी पार्टी 12 बुँदेले हामीलाई भ्रममा पारिदिएको छ। यो असामान्य परिस्थितिमा भएको सरकार हो। त असामान्य स्थितिमा तपाईँले निर्णय पनि त्यही अनुसारको गर्न सक्नुपर्छ। तपाईँले अहिले मन्त्री बनाउने, एकछिनलाई भनौँ मन्त्री बनाउन त्यस्तो गाह्रो थियो भने 3 जना मन्त्री पहिले छँदै थिए होइन, तिनैबाट सचिवहरू छँदै थिए। आखिर कुनै नयाँ काम गर्नु छैन चुनाव बाहेक, त सचिवहरूले नै काम गर्ने हो, मन्त्री त एउटा माथिको एउटा मुखौटो मात्रै हो नि त। त्यस्तो काम गरिदिएको भए पनि मान्छेलाई चाहिँ अब चुनाव हुन्छ कि हुँदैन भन्नेमा शङ्का भइराख्दैन थियो। जुन सरकारले आफूले मन्त्री बनाउन सक्दैन र जसको नाम सिफारिस गरेको हुन्छ त्यसलाई त चिनेको रहन्छ प्रधानमन्त्रीले भनेपछि यो सरकार कस्तो रहेछ त?
मन्त्री पाएन यो सरकारले, मन्त्री बनाउने मान्छे भेटेन।
होइन, उसले मान्छे नै चिन्न सकेको रहन्छ प्रधानमन्त्रीले। कमसेकम प्रधानमन्त्रीले आफ्नो टिम हो नि, यो त प्रधानमन्त्रीको टिम हो, आफ्नो टिम मैले कसलाई यत्रो प्रधान न्यायाधीश भइसकेको मान्छे, यत्रो नेपाललाई चिनेको मान्छे, कानुन बुझेको मान्छेले मैले आफ्नो लक्ष्य प्राप्त गर्नको लागि कस्तो किसिमको टिम चाहिन्छ, यो उहाँले यो 70 काटिसक्नु भएको छ क्यारे उहाँले उमेर पनि होइन 73 छ।
हो। 73।
यो 73 वर्षको उमेरमा त्यस्तो हाई प्रोफाइल पोस्टमा बसिसकेपछि सबैलाई चिनेको हुनुपर्छ उहाँले, वकिलदेखि लिएर प्रशासकदेखि लिएर पोलिटिसियनदेखि लिएर सामाजिक कार्यकर्तादेखि लिएर सबैसँग सम्पर्क कुनै न कुनै बेला उहाँसँग भएकै छ। त्यो चिन्न नसक्नेले आफ्नो लक्ष्य पनि उहाँलाई मलाई लाग्छ भ्रमित हुनुहुन्छ। र यसले के देखाउँछ भने यस्तो निर्णय गर्न नसक्ने, आफ्नो एउटा कुनै माइन्ड सेटअप गरेर म यस्तो गर्छु भनेर एउटा रोड म्याप तयार गर्न नसक्नेले 21 गतेको चुनाव गर्न सक्दैन। अब 21 गतेको चुनाव भन्दा संसद पुनर्स्थापनाको चाहिँ चान्सेस बेसी देखिँदैछ।
जस्तो पहिला संसदबाट चुनाव के अरे मन्त्रीहरू छान्दाखेरिमा पो पार्टी पार्टीले दल दलले आफ्नो पार्टीबाट सिफारिस गर्थे, सजिलो हुन्थ्यो मन्त्री छान्नलाई पनि। अब अहिले त त्यो पनि छैन, देशभरि मान्छे कसको कति योग्यता छ भन्ने कुरा एउटा व्यक्तिलाई के थाहा, अनि मन्त्री छान्न त गाह्रै हुन्छ नि हुन त।
होइन, तपाईँ एउटा कुरा भन्नु, म अहिले 80मा हिँड्दैछु। मैले यो आफ्नो जिन्दगीमा बिजनेसम्यान को राम्रो हो, प्रशासक को राम्रो हो, वकिल को राम्रो हो, डाक्टर को राम्रो हो, कोही न कुनै न बेला कोही न कोहीसँग त सम्पर्कमा त म आएको छु नि त, होइन? म गाउँमा लुकेर बसेको मान्छे त होइन। त मलाई त थाहा हुन्छ नि यस्तो मान्छे हुन्छ भनेर। तपाईँले अरू कुरा छोड्नुहोस्, तपाईँले जसको नाम आउँछ तपाईँकोमा त्यो नामको बायोडाटा त लिन सक्नुहुन्छ नि त। र किन लज्जित हुनु परेको? यसले के देखाउँछ भने मन्त्रीमण्डलमा नै प्रधानमन्त्रीको कन्ट्रोल छैन, कसै अरूले नाम दिन्छन्, त्यो नचिनिकन उहाँले मन्त्री नियुक्त सिफारिस गरिदिनुहुन्छ। अनि त्यस्तो टिमबाट उहाँले के सहयोग पाउनुहुन्छ? ती मन्त्रीले त यी प्रधानमन्त्रीलाई टेर्दैनन्। त्यस कारणले यो सरकार रहनुभन्दा जति दिन रहन्छ देशलाई बोझ हो, यो हाम्रो भविष्यलाई पनि बोझ हो, हाम्रो पोलिटिकल सिस्टमलाई झन् भद्रगोल पार्ने चिज हो। त्यसैले त ओलीले हेप्न थालिसके, शेरबहादुर र कङ्ग्रेसले हेप्न थालिसके, प्रचण्डले हेप्न थालिसके। योभन्दा बेसी केही भनिराख्नु पर्दैन। उहाँ अहिलेसम्मको उहाँले कमाएका जे जति नाम थिए त्यो सबै उहाँले माटोमा मिसाइदिइसक्नुभयो।
सुशीला कार्कीले।
उहाँमाथि हो त नि, अब कसरी विश्वास गर्ने? जसले आफ्नो 12 जनाको टिम त चिन्दैन, आफ्नो छान्न पनि सक्दैन भनेदेखि त उहाँलाई त त्यहाँ राखेको हो भन्ने कुरा त सुरुदेखि हामी भन्दै थियौँ, हो कि होइन?
हो।
त उहाँ त प्रधानमन्त्री नै होइन रहेछ, कसैको चाहिँ हेड क्लर्क हुनुहुँदो रहेछ भन्ने कुरा त बुझियो नि त। अनि यस्तो उसले यो देश चल्छ
मान्छे एउटा उखान क्या शत्रु हँसाउने भने जस्तो अहिलेको सरकारको शत्रु भनेको एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू हाँसिरहेका छन्। मजाक नबनाउनुहोस् मन्त्री प्रधानमन्त्रीको पदलाई भन्दै थिए हिजो एमालेको एउटा नेताले।
हो त नि, सबैले भन्न थालिसके होइन। जसको विरुद्धमा यत्रो आन्दोलन भयो, सानो आन्दोलन होइन नि, त्यसलाई तपाईँले फेरि ल्याएर शासनमा बसाल्दै हुनुहुन्छ। त्यो चिज तपाईँले गर्नु भनेको मतलब के हो भनेदेखि त्यो 76 जनाको रगतमाथि कुठाराघात हो, त्यत्रो 24 गतेको आन्दोलनको बेइज्जती हो यो, होइन? हामी नेपालीहरू नेता छान्न पनि जान्दा रहेछौँ र नेता पनि छैन भन्ने जुन विदेशीहरूले हामीलाई हेपिराखेको थियो त्यसलाई झन् हामी भारत र चाइना र अमेरिकाको नजरमा हामी जस्तो बेकुफ जात कोही पनि रहन्छ भनेर त देखाइसक्यो नि। एक त त्यसै हेपिराखेको थियो, हामी झन् हेपाइमा पर्ने भयौँ, हामी भू राजनीतिमा धेरै तल खसिसक्यौँ।
हो, यो पुराना दलहरूको विकल्प छैन भन्ने भाष्य त सिर्जना हुन थाल्यो है अब पछि बिस्तारै बिस्तारै यिनीहरूकै कारणले।
त्यतिसम्म त नभनौँ, तर के छ भने बहुदलीय व्यवस्था मानेपछि दल त चाहिन्छ नै।
कमसेकम मन्त्री त छिटो छान्थे।
तर के हो भने यत्रो आन्दोलनले पनि तपाईँले दलमा चाहिँ सुधार ल्याउन सक्नु भएन। उहाँले अरू के गर्नु पर्दैन थियो, कसैलाई नथुने तापनि उहाँले दलमा चाहिँ यस्ता मान्छे चाहिँ अध्यक्ष हुन पाउँदैन, यस्ता मान्छे चाहिँ चुनाव लड्न पाउँदैन, जस्तो अहिले मन्त्री खान पाएनन् नि दुईजनाले, त्यस्तै कानुन एउटा चाहिँ अध्यादेश ल्याइदिएको भए पनि पार्टीहरू सुध्रिन कर लाग्थ्यो।
हो हो।
पार्टी त झन् पार्टीमा पुरानैकै कब्जा भयो, किनभने व्यवस्था झन् निरङ्कुश भएर 12 बुँदे झन् बलियो भयो भनेर त म बारम्बार भन्दैछु नि त। त्यस्तो अवस्थामा हाम्रो अब कल्याण यो व्यवस्था, यो सरकार र अहिलेको जुन शक्ति सन्तुलन छ त्यसले नेपाललाई झन् तल गार्छ, अगाडि लान सक्दैन।
दुर्गा प्रसाईंले तपाईँले भू राजनीतिहरू छिमेकीहरूले के चाहन्छन् त्यो नबुझिकन राजनीति गरेको कारणले यस्तो किसिमको गतिविधि देखिएको भन्दै गर्दाखेरिमा अस्ति तपाईँले भन्नुभएको थियो दुर्गा प्रसाईंलाई सायद भारतको समर्थन छ, त्यसै कारणले उहाँले यो सबै ठप्प बनाउँछु, डिजल पेट्रोल जम्मा गरेर राख्नु भनेर यति जोस आएको दुर्गा प्रसाईंलाई यति हिम्मत आएको, कतै भारतीयहरूको समर्थन त छैन दुर्गालाई भन्ने पनि एउटा किसिमको चासो व्यक्त भएको थियो। त्यो रहेनछ भन्ने कुरा हिजोबाट प्रष्ट भयो होइन?
होइन, त्यो पनि होइन। हिजो तपाईँले हाम्रो राष्ट्रिय सवालको जुन इन्टरभ्यूमा थियो तपाईँले नै लिएको, त्यसमा तपाईँले मोदीको समर्थन भनेर भन्नुभयो। मोदीसम्म दुर्गा पुग्नै सक्दैनन्, त्यो मैले भनेको चाहिँ अलिकता मानिस हाम्रो दर्शकहरूलाई भ्रम भयो, त्यो म क्लियर गरिदिन्छु। उनी तल्लो तहका भारतीय नेताको सम्पर्कमा छन्, त्यो चाहिँ मान्दछु म। त्यसैले उनलाई यो आन्दोलन सफल पार्नको लागि उनले पर्खेको हुनुपर्छ। उनले 1-1.5 महिना भनेको कारण के हुनुपर्छ भने बिहारको चुनाव सिद्धिएपछि उनलाई समर्थन गर्ने नेताहरू त्यही प्रादेशिक तहका हुन् क्या, बुझ्नु भएन? त तिनीहरूको समर्थन उनले चुनाव नसिद्धिकन बिहारबाट त कोही पनि आउन नसक्ने भए या उनीहरूले यहाँ इन्फ्लुएन्स पार्न नसक्ने भए, यहाँ त 50 लाख भारतीय छन् नि त, त्यो त म भनिराखेको छु।
हो।
त्यही बिहारको बोर्डरमा 5 लाख चाहिँ बङ्गलादेशी र रोहिङ्ग्याहरू छन्, होइन? भोलि यहाँ उपद्रव गर्नु पर्यो, अस्तिको जस्तो हिंसा गर्नु पर्यो भने प्रयोग गर्ने त तिनै भारतीय र तिनै बङ्गलादेशी हो नि त, होइन? हामी नेपाली त वाक्क भइसकेका छौँ, हातखुट्टा चल्ने जति सबै कि खाडी देशमा छन् कि मलेसियामा छन् कि भारतमा छन्, नेपालमा हातखुट्टा चल्ने छैनन्।
हो।
तपाईँहरू जे जति हुनुहुन्छ जेनजी एजको हुनुहुन्छ, हो कि होइन? तपाईँहरूले अस्ति 24 गतेको आन्दोलनको अहिलेको नतिजाले तपाईँहरूले धोका खाइसक्नुभयो। त्यस कारणले दुर्गाको पछाडि कोही पनि जाँदैन थियो। त उनलाई भर भनेको यिनै 50 लाख भारतीय र ती 5 लाख हो भन्ने कुरा त अहिले स्पष्ट हुन आयो। उनले 1.5 महिना सार्नु भनेको मतलब आजको 18 दिनपछि बिहारको चुनाव सिद्धिन्छ, 1-2 दिन त्यसको रन्को पनि रहन्छ, 20 दिन भनौँ न। त तिनीहरूलाई फेरि तयार भएर नेपालमा फेरि यहाँ नेपालमा अस्थिरता फैलाउने पनि तिनै विपक्षी दलका पार्टीहरू हुन्, तिनै कट्टरपन्थी मुस्लिम सङ्गठनहरू हो जो इन्डियामा छन्, तिनै आतङ्कवादी मुस्लिम सङ्गठनहरू हो जो त्यहाँ बिहारमा छन् र त्यसैको सम्पर्कमा यो 5 लाख बङ्गलादेशी र रोहिङ्ग्याहरू छन्। त्यस कारणले यो कनेक्सन देखिँदैछ। यो कनेक्सन अगर दुर्गाको हो भनेदेखि हिजो मैले उनको इन्टरभ्यूमा तपाईँहरू भन्नुहुन्छ भनेदेखि म देश छोडिदिन्छु भनेर पनि भनेका छन्, हगि।
हो।
त मेरो चाहिँ सल्लाह दुर्गालाई के हो भने अगर तिनीहरूको बलले चाहिँ आन्दोलन गर्न खोजेको हो भनेर भने यो राष्ट्रघात हुन्छ, यो नगर, बरु देश छोडेर जाऊ, होइन भने तिम्रो आफ्नो बिजनेस सम्हाल, तिमीले ऊ पाइसक्यौ, एफिलिएसन पाइसक्यौ, तिम्रो बिजनेस चलिराखेकै छ, तिमीलाई पैसाको कमी छैन, तिमी के अरे सक्सेसफुल बिजनेसम्यान हो भनेर हिजै भन्दैछौ तिमी आफ्नै मुखले, भनेपछि यो देशलाई अप्ठ्यारो पार्ने स्थितिमा तिमी नफसिदेऊ, कसैको मोहरा नहौ।
एफिलिएसन पाइसक्यो। हो।
पहिलो कुरा म त्यो भन्छु। अगर यिनलाई वास्तवमा आन्दोलन गर्नु छ, देशलाई एउटा बाटो देखाउनु छ भनेदेखि यिनले अबको आन्दोलन चाहिँ 21 गतेको दिन जन्म सङ्ग्रहको एउटा कागज हालिदेऊ, एउटा ब्यालेट बनाइदेऊ भनेर त्यसमा कुरा अगाडि बढायो भने जेनजीको लागि पनि सम्झाउन सक्नु पर्यो।
त्यही ब्यालेट पेपरबाट तपाईँहरूको पनि माग पुरा हुन्छ। किनभने अहिले जसरी अहिले चुनावमा जानु चुनावमा जानु भनेर जेनजीहरूलाई उचालिराखेका छन्, त्यो चुनावमा गएर हुन्छ के? 21 गतेमा चुनिएर आएको प्रतिनिधि सभामा तपाईँको बहुमत त कुनै हालतमा आउँदैन।
हो।
5वटा पार्टी त तपाईँहरूकै भइसके, हो कि होइन? त्यसमाथि अरू नयाँ पार्टी थपिँदैछन्, त्यहाँ पनि नयाँ भोटहरू जाला।
हो।
तर म के देख्दैछु भने यसपालिको चुनाव अगर भयो भने, है म अगर भयो भन्ने भन्दैछु, म चुनाव हुन्छ भन्ने कुरामा म चाहिँ 80% चुनाव यो सरकारले गराउन सक्दैन भन्नेमा चाहिँ म पुगिसकेको छु। अब यो चुनाव गर्नको लागि फेरि एउटा नयाँ वातावरण क्रिएट हुनुपर्छ, अनि मात्रै यो चुनाव होला। चुनावले पनि
त्यो नयाँ वातावरण के हो?
नयाँ वातावरण जनमत सङ्ग्रह त्यही दिन गर्ने हिसाब भयो भने
आजसम्म त्यो कुरा त मन्त्री परिषददेखि नेताहरू कसैले उठाएको छैन।
किन उठाएको छैन भनेदेखि त्यसले यो 12 बुँदेको अन्त हुन्छ, त्यसले यो 12 बुँदेको चाहिँ अन्त हुन्छ। र एउटा जुन देशलाई चाहिने संविधान हो, सुशासन आउँछ, यहाँ तपाईँको चाहिँ मान्छेले अपर्च्युनिटी पाउँछ, मौका पाउँछ, अनि सुशासन भएपछि भ्रष्टाचार कम हुन्छ, अनि जनताले बाहिर जानु पर्दैन। 12 बुँदे टिकेकै कुशासनले हो, भ्रष्टाचारले हो। त्यो चिज अन्त भएपछि 12 बुँदेको अन्त भयो नि त।
12 बुँदे अन्त्य गर्न चाहँदैनन् सरस्वती बुझ्दाखेरि कसैले पनि।
कसैले पनि चाहँदैन र जुन शक्तिले यिनीहरूलाई समर्थन गरिराखेको छ त्यो शक्तिले पनि चाहँदैन। यहाँ अस्थिरता नै चाहिराखेको छ। त्यो कुरा अहिले भारतीय मिडियाहरूमा, विदेशी मिडियाहरूमा पनि मोदीमाथि दुईटा आक्रमण विफल भयो भनेर पनि चर्चा छ, होइन, भाइरल छ यो कुरा। अहिले तपाईँ खोल्नुभयो भने इन्डियन युट्युबमा 4वटा 5वटा च्यानलमा यही नै कुरा छ, हो कि त्यहाँका विद्वानहरूले पनि आफ्ना राय प्रकट गरिराखेका छन्। त्यस कारणले यसलाई मजाकमा लिनु हुँदैन। अब हिंसाको राजनीति सुरु भयो, त्यो चिज 24 गतेदेखि देखियो या 23 गतेदेखि सरकार पनि हिंसापट्टि नै गएको छ, भू राजनीति पनि हिंसापट्टि नै गएको छ। अहिले चाइनाको सीलाई पनि हटाउन कोसिस गर्दैछन्, मोदीलाई पनि कमजोर गर्न कोसिस गर्दैछन्। कमजोर नगर्दाखेरि सिद्ध्याइदिने पनि प्रपञ्च हुन्छ। यो भू राजनीति पनि अहिले खतरनाक मोडमा गएको हुनाले हामीले नेपालको राजनीतिलाई एउटा सभ्य तरिकाले, शान्त तरिकाले निकास दिने हो भने त्यही एउटा ब्यालेट पेपरको कागजले गरिदिन्छ, बन्दुकको गोलीले गर्दैन।
दुर्गा प्रसाईलाई वार्तामा यदि बोलाएको त छैन, अफिसियल्ली चिठी आएको छैन, यदि आएर वार्तामा गइहाल्यो भने उहाँले आन्दोलन सबै छोडिदिने भयो, यो जनता उचाल्ने काम पनि छोडिदिनुहुन्छ होइन?
त्यो 20 लाख मिना हुन्छ त
उहाँको वार्तामा जाँदाखेरि एजेन्डा के हो नि थाहा छैन।
के हो? होइन, त्यही अहिले कतिवटा एजेन्डा हिजो पढेर सुनाएको थियो, त्यो पार हुन्छ त? यो सरकारले गर्न सक्छ? जुन सरकारले आफ्नो मन्त्रीमण्डल बनाउन सक्दैन, जुन सरकारले आफ्नो निर्णय गर्न सक्दैन, जुन प्रधानमन्त्रीले आफ्नो टिम चिन्दैन, त्यसले यस्ता ठुल्ठुला निर्णय गर्न सक्छ? म त पत्याउँदिनँ। त्यस कारणले अझ पनि म भन्छु, हामीलाई नेपाल बचाउनु छ भनेदेखि मेरो विचारमा तपाईँले ऊ नै माग्नुपर्छ, के अरे जनमत सङ्ग्रह नै माग्नुपर्छ, एउटा ब्यालेट माग्नुहोस् 21 गतेको चुनावमा जाने।
जनमत,
तर त्यो आउने संसदले र भएको माथिल्लो अप्पर हाउस के भन्छ हाम्रो राष्ट्रिय सभा र उसलाई प्रदेश सरकारलाई त्यहाँको सभालाई पनि त्यो बाध्य हुन्छ क्या त्यो मान्नलाई।
राष्ट्रिय सभा।
त्यसको विरुद्धमा भोट हाल्नै पाउँदैन। 3 करोडले हालेको भोटमा 56 जना 59 जनाको केही चल्दैन, त्यो बाध्य हुन्छ। त्यो मैले हिजो हेडलाइन न्युजमा होइन के घिमिरे भाइ हो क्या अरे, मैले त हेरेँ उसमा हाम्रो सन्देशमा हेरेँ, अनि मैले गणेश भाइ त्यो साई भाइलाई फोन गरेँ, त्यो के अरे अर्कै त्यो के अरे एङ्कर चाहिँ बेग्लै भाइ रहेछन्, मैले चाहिँ उनीलाई जवाब दिन खोजेको थियो। उनले शेखरसँग एउटा इन्टरभ्यू लिए होइन, शेखरसँग इन्टरभ्यू लिएपछि मलाई त्यो प्रायोजित लाग्यो। शेखरले पनि यस्तो केटाकेटी काम गर्नु हुँदैन, प्रायोजित इन्टरभ्यू दिएर नेता हुन पाइँदैन। नेताको काम के हो भनेदेखि समस्याबाट निकाल्ने काम नेताको हो, समस्यालाई गुजल्टिएर त्यसको गलत व्याख्या गर्ने काम नेताको होइन। आज देश एउटा विचित्र परिस्थितिमा छ। यस्तो परिस्थिति मैले आफ्नो 80 वर्षको उमेरमा देखेको छुइनँ, जहाँ कता जाने भन्ने कुरा 3 करोड नेपालीलाई थाहा छैन। ल, हिजो शेखरले पनि स्पष्ट जवाब दिन सकेनन्। यो चुनावपछि जेनजीले मागेको काम कसरी पुरा हुन्छ? ल, शेखरै प्राइम मिनिस्टर भए त उनले माथिल्लो सदनमा त उनको बहुमत छैन कङ्ग्रेसको, होइन, त्यसलाई के गर्छन्? अनि प्रदेशमा छैन, त्यसमा के गर्छन्? अनि कसरी लागू हुन्छ? यिनै शेखर होइन त्यहाँ कुरा चबायो त्यो हेडलाइन न्युजको चाहिँ एङ्करलाई। मैले त उनीलाई निम्तो गरेको थिएँ, म उनैसँग बोल्ने मन थियो मलाई। उनले किन कुरा चबाएको कि चुनावपछिको चाहिँ सोल्युसन के त, के गर्न सक्छन्? उनले त्यो के अरे जनमतको कुरा एकछिन उठाए, शेखरले पनि एभोइड गरिदियो, उसले त्यसपछि उठाउनै छोडेन। जनमतमा शेखरको के राय हो त्यो बुझ्नु पर्दैन हिजोको इन्टरभ्यूमा।
जनमतको लागि शेखर पनि तयार रहेनछ भन्ने बुझियो।
होइन, गएर पार्टीको मात्रै कुरा के, भोलि कङ्ग्रेस पार्टी भएन भने देश रहँदैन, अनि देश रहेन भनेदेखि कङ्ग्रेस पार्टी रहन्छ।
रहन्छ।
आज उनको पार्टीमा झमेला छ, त्यो झमेलाबाट निक्लेर म बेग्लै हुँ भनेर देखाउन सक्नुपर्छ नि। आज दुर्गाको जे हाल भयो त्यो हिजोको इन्टरभ्यूले कि त शेखरको कमजोरी हुनु, एङ्करको काइतेपन हुनुपर्छ, नभएदेखि यस्तो इन्टरभ्यू लिएर आएर शेखरको पर्सनालिटीमा किन दाग लगाएको? हिजोको इन्टरभ्यूले शेखरको जे जति ऊ थियो, अलिकता इमेज थियो, त्यसमा दाग लागेको छ नि। उनले स्पष्टसँग कुनै बाटो नै देखाउन सकेका छैन नि। म पनि अहिलेका 275, अस्तिका 275 सांसद मध्येमा राष्ट्रिय सरकार बनाउँदाखेरि शेखर नै हो भनेर म नै उनको तारिफ गरेर हिँड्थेँ, म नै उनको चाहिँ एडभोकेसी गरेर हिँड्थेँ म, है।
हो हो हो
मलाई कतिले शेखरको मान्छे पनि भन्छन्, हो मेरो भाइ हो, तर 275मा उनीभन्दा अर्को लायक मान्छे मलाई देखाइदेऊ भनेर म भन्थेँ नि सबैलाई, होइन।
हो।
त आज अगर शेखरले नेतृत्व लिने हो भने कङ्ग्रेस पार्टीको नेतृत्व लिएर देश बाँच्दैन। अब कङ्ग्रेस पार्टी गुजल्टिसक्यो, त्यसमा झगडा भइसक्यो, अब त्योभन्दा माथि उठेर देशको नेतृत्व लिन सक्नुपर्छ, देशलाई बाटो देखाउन सक्नुपर्छ। आज यङ जेनेरेसन फ्रस्ट्रेटेड छ, हाम्रो जेनेरेसनहरूलाई अतालिएको छ, हामी आत्तिएका छौँ, किनभने हाम्रो जीवनकालमा हामी परिवर्तन नदेख्ने भयौँ, हामीलाई त्यसको पिर छ।
हो। हो।
यङ जेनेरेसनलाई आफ्नो भविष्य र वर्तमानको पिर छ। यो चिज बुझेको एउटा नेता चाहियो। अब मलाई त्यहाँ मैले पनि सुन्न चाहेको थिएँ त्यो इन्टरभ्यूमा, उनले त्यो भाइले, घिमिरे भाइ हो क्या अरे, के नाम हो थाहा भएन, उनले जन्मसङ्ग्रहको कुरा उठाएका थिए। अघि जन्मसङ्ग्रहको कुरा उठाउँदाखेरि त्यसपछि नाम मात्रै लिएको थियो, न शेखरले बोले न उसले फेरि उठाए। जन्मसङ्ग्रह गर्दाखेरि हुन्छ कि हुँदैन, हामीले शेखरले भोलि नेतृत्व लिने हो भने हामीले उसको कुरा बुझ्नुपर्छ कि पर्दैन?
हो।
म त्यसैको चाहिँ प्रचार गरेर हिँडिराखेको छु, त्यसैको अभियान चलाएर राखेको छु।
हो।
अहिले मेरा कुनै पनि इन्टरभ्यूमा सबैमा यही जनमत सङ्ग्रहको कुरा आउँछ, किनभने मैले अर्को बाटो देखेको छैन। त्यो भइदियो भनेर भनेदेखि त डाइरेक्ट हामीलाई प्रत्यक्ष निर्वाचित चाहिन्छ कि चाहिँदैन भनेर 4जना 5जनाको मतले किन हामी मान्ने, हामी 3 करोडको मतले मान्ने नि। त्यो मतलाई मोदीलाई मान्न कर लाग्छ, सीलाई मान्न कर लाग्छ, अनि ट्रम्पलाई मान्न कर लाग्छ। भू राजनीतिलाई नै हामीले मोड दिन्छौँ। सायद त्यो एउटा जनमत सङ्ग्रहले यो क्षेत्रमा जुन अहिले उथलपुथल गर्नको लागि अमेरिकनहरूले, युरोपियनहरूले, क्रिस्चियन्सहरूले, मुस्लिम्सहरूले खेलिराखेको छ, हामी दुईटा पुराना सभ्यता, हामी एउटा सनातनी सभ्यता र एउटा चाइनिजहरूको सभ्यता जुन चाहिँ छ, यो पुरानो सभ्यता हो।
हो।
यो दुईटालाई भेडाएर अनि उनीहरू शासन गर्न खोजिराखेको छ, त्यसको खेलाउन नेपाल भइराखेको छ। हामी कहाँमा स्थिरता आइदियो भने सायद यो देशमा, दुनियाँमा थर्ड वर्ल्ड वार रोक्ने पनि नेपालै हुन सक्छ। त्यत्रो इम्पोर्टेन्ट भूमिकामा को नेता आउँछ त्यो बडा क्रुसियल छ। हामी नेताको अभाव देखिराखेका छौँ। त्यो चिज शेखर जस्तो मान्छेबाट स्पष्ट कुरा आउनुपर्छ। कङ्ग्रेसको नेतृत्व अब गौण भइसक्यो। किन गौण भइसक्यो भनेर भने यही 12 बुँदे चुनावमा जाने हो भनेदेखि त अब त अहिलेसम्म 3टा या 2टा पार्टी मिलेर सरकार बनाउन सक्थ्यो, अब त एक दर्जन पार्टी मिलेर चाहिँ, किनभने अब अहिले 12वटा कि 13वटा चाहिँ पार्टी सदनमा छन्, त्यस बेला 25वटा हुन्छ हेर्नुहोस्। अनि तपाईँलाई त आधी दर्जनको त समर्थन चाहियो, नभए तपाईँको 138 पुग्दैन। अनि त्यसले के विकास गर्छ? त्यो त हामीले 36 वर्ष हेरिसक्यौँ त। 46 47को चुनाव जुन संविधान छ त्यसले पनि हामीलाई स्थिरता दिएन नि, त्यसैले त 62को आन्दोलन भयो त। 62को आन्दोलन 46 साल 47 सालको संविधान अनुसार पार्टी नचलेको हुनाले भएको हो नि त।
हो।
त्यो चिज क्लियर हुँदा हुँदै चाहिँ अलिकता पाको मान्छेले सही कुरा भन्न सक्नुपर्छ। हामीले चाहिँ अब मर्ने बेलामा पनि हामीले चाहिँ झुट बोल्नु चाहिँ हुँदैन है। हामीले दिशा कसैलाई भड्काइदिनु हुँदैन। त्यही गल्ती अहिले शेरबहादुरजी गर्दै हुनुहुन्छ, त्यही गल्ती ओलीजी गर्दै हुनुहुन्छ। कति दिनको लागि गरेको हो त्यो? अब अहिले शेखर पनि 75 वर्ष पुगिसके हो कि होइन?
हो।
75 वर्षको मान्छेले जे गर्नु छ 2-4 वर्षमा गर्नु छ। त्यो अहिले त्यो जनमतको कुरा चाहिँ हिजो स्पष्ट गरेर जनमतको चाहिँ वकालत गरेर यो सरकारलाई जनमतको एउटा पेपर हालिदिउँ भनेको भएदेखि त त्यसले एउटा निकास दियो भनेदेखि त नेता त शेखरै हो नि त। त्यो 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 हेडलाइन न्युजको चाहिँ एङ्करले त्यो किन भन्न सकेन? त्यस कारणले यस्तो यो नाटक गरेर इन्टरभ्यू दिने काम पनि नगरौँ। दुर्गा त्यही गरेर फसे हिजो है। आज उनले चाहिँ 1.5 महिनाभन्दा पहिले हाम्रो आन्दोलन हुँदैन भनेर चाहिँ भनेको रेकर्ड त काठमाडौँको सिडिओले त मसँग छ भनिदिइसकेका छ नि।
त्यो भने जनतालाई त भन्छ आन्दोलनमा त तयारी हुनुहोस् भनिसक्यो जनतालाई त।
अनि भनेर हुन्छ, अब पत्याउँछ त कसैले? पत्याउँदै पत्याउँदैन। मैले त सुरुदेखि नै भनेको थिएँ, यो राष्ट्रिय एजेन्डा बोकेका छैन दुर्गाले, ग्रुप ग्रुपको एजेन्डा बोकेर राष्ट्रिय आन्दोलन हुँदैन
त्यो सुरक्षा समितिको बैठकमा दुर्गा प्रसाईको चर्चा चल्दाखेरिमा त्यहाँ के भनेर दुर्गा प्रसाईको पछाडि जनता छैनन्, दुर्गा प्रसाईले भाडामा मान्छे ल्याउन सक्छन्, त्यस कारणले हामी सतर्क चाहिँ हुनुपर्छ भन्ने कुरा उठ्यो अरे त्यहाँ
हो नि। दुर्गाकै अगाडि भन्यो कि सुरक्षा परिषद होइन, मैले त भनिहालेँ नि त, 50 लाख यहाँ भारतीय छन् है, 5 लाखभन्दा बेसी यहाँ बङ्गलादेशी र रोहिङ्ग्या छन् है, ती सबै अधिकांश बोर्डरमा छन् होइन।
पछाडि सुरक्षा परिषद बैठकमा।
फेरि हाम्रो त कस्तो छ, 30 फिट नाग्यो कि हामी नेपालमा पस्छौँ, 30 फिट यता आयो कि हामी भारतमा पस्छौँ, कुनै बन्देज छैन, तारबार छैन, आर्मी छैन। उही जहाँ जहाँ के अरे भन्सारको नाका छ त्यहाँ मात्रै हो, अरू ठाउँ त तपाईँ जतिखेर पनि जान सक्नुहुन्छ।
हो।
म पनि तराईवासी नै हो, म पनि मधेसी नै हो, मलाई त सबै चिज थाहा छ।
यो भन्नुको मतलब तपाईँलाई मैले अघि भनिहालेँ नि, बिहारको चुनाव पर्खेको हो। बिहारको चुनाव यति इम्पोर्टेन्ट छ मोदीलाई, बिहारको चुनाव उसले हार्यो भनेर भने त्यसपछि युपीको चुनाव छ अर्को साल, वेस्ट बङ्गालमा चुनाव छ हेर्नुहोस् है, त्यसपछिको गएर महाराष्ट्रमा चुनाव हुन्छ, सबै ठाउँमा मोदीलाई हराउँछ। त्यस कारणले भारतीय राजनीति पनि बिहारको चुनावमा टिकेको छ। त्यही आधारले पनि होला उनले अहिले यो 1-1.5 महिनाको टाइम मागेको होला।
भनेपछि दुर्गा प्रसाईंले ल्याउने भाडाको मान्छे भनेको भारतीयहरू नै हुन्?
नभए यहाँ 5 लाख कहाँबाट आउँछ? 24 गते यहाँ 5 लाख मान्छे थिए? थिएन नि अघि, बेसी भएको 1-1.5 लाख
छैन, त्यति पनि थिएनन् होला।
होइन, किनभने ग्रुप ग्रुपमा थिए। 5 लाख ल्याउनलाई चाहिँ यहाँ भारतीय नै ल्याउनुपर्छ नि त, छ्यापछ्याप्ती त हुनैछ नि। यो चिज हामीलाई भ्रममा पार्यो भनेको जब तपाईँ आफ्नो स्वार्थको लागि होइन, तपाईँ मसँग इन्टरभ्यू लिनुहुन्छ र तपाईँ कसैको लागि खेलिदिनु भएको छ या मेरो लागि तपाईँले चाहिँ इन्टरभ्यू लिनुभएको छ भने तपाईँ स्वतन्त्र भएर त क्वेसन सोध्न सक्नुहुन्न मलाई, होइन?
हो।
किनभने तपाईँ मेरो लागि इन्टरभ्यू लिइराख्नु भएको छ। म कसैको लागि इन्टरभ्यू दिइराखेको छु भने म स्वतन्त्र रूपले म बोल्नै सक्दिनँ। म त भनिहालेँ, म 275मा शेखरलाई राष्ट्रिय सरकार माग नभएदेखि यो व्यवस्था जाँदैछ भन्ने मान्छे 6 महिना पहिले भनेको मान्छे म अघि।
हो हो
र राष्ट्रिय सरकार माग्नु जसरी अहिले म के अरे जनमत माग्दैछु, मैले त्यतिखेर राष्ट्रिय सरकार माग अनि समस्या समाधान हुन्छ, नभए संविधान संशोधन हुँदैन भनिराखेकै थिएँ नि त।
हो
अहिले पनि म भन्छु यो संविधानलाई राष्ट्रिय र देशको हितमा बनाउने हो भने र परिवर्तन ल्याउने हो भने अब जनमतभन्दा अर्को उपाय छैन। राजा वीरेन्द्रले के अरे पञ्चायत बचाउन पनि जनमतै गएका थिए।
हो हो।
अब यहाँ प्रजातन्त्र र जनताको हक बचाउने हो भने जनमतमै जानुपर्छ। यो कुनै नेताले गर्न सक्दैन। जुन नेताले जनमतको अगुवाई गर्छ र यो सरकारलाई घुँडा टेकाउँछ जनमतमा जानको लागि, त्यही हो अर्को हाम्रो नेता।
प्राइम मिनिस्टर।
नेता त्यो प्राइम मिनिस्टर हुनु नहुनु बेग्लै कुरा, तर नेता चाहिँ त्यो नै हो। कङ्ग्रेस जस्तो ठुलो पार्टीले भोलि अब आज 10 गते भयो, 13 गते उनीहरूको केन्द्रीय कमिटी छ। अस्ति गोपाल मान्जीले त राज संस्थासँग पनि कुरा गर्नुपर्छ, सर्वपक्षीय बैठक गर्नुपर्छ भनेर भनिसके नि त। उनले त्यो कुराको पुष्टि पर्सि 13 गते गर्लान्। यो 13 गते चाहिँ ल केन्द्रीय कमिटी तपाईँ यो महाधिवेशन सेधिवेशन छोडौँ, एउटा पेपर चाहिँ जनमतको चाहिँ ब्यालेट थप्ने भनेर निर्णय गर्नुहोस् त, यो सरकारले साथ दिन्छ, घुँडा टेक्नुपर्छ, अमेरिकनहरूले घुँडा टेक्नुपर्छ, भारत र चाइनाले साथ दिन्छ। अनि यहाँ भारत र चाइनाले चाहेको जस्तो र हामी नेपालीले चाहेको जस्तो शान्ति, स्थिरता र समृद्धि आउँछ, नभए आउँदैन। अबदेखि कसैले पनि इन्टरभ्यू लिँदाखेरि, खास गरी शेखरसँग इन्टरभ्यू लिँदाखेरि यो प्रश्न उठाइदिनुहोस् भन्ने मेरो अनुरोध छ।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद।